नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गत हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञ र निकाय मार्फत पुर्याउने र त्यसको लागि पैरवी गर्ने काममा प्रतिबद्ध छौँ, अफियरबाट अनियरबाट पनि। आजको श्रृङ्खलामा समृद्धिको पथ खोज्ने क्रममा चाहिँ हामीले दुई तिनवटा विषयलाई सँगसँगै हेर्ने प्रयास गरेका छौँ। धानको उत्पादन उत्पादकत्व वृद्धिका लागि विभिन्न कुराहरू रहेका छन्। यसैमध्ये अन्तर्राष्ट्रिय संस्था इरी अर्थात् इन्टरनेसनल राइस रिसर्च इन्स्टिट्युटले नेपालमा विगतमा गर्दै गरेको कार्यलाई पनि अलिकति हामी जोड्नेछौँ, किनकि आजका अतिथि विशेष गरी दुई तिनवटा विधामा पनि विज्ञता हासिल गर्नुभएका व्यक्तित्व हुनुहुन्छ। त्यसैले पनि आजको कार्यक्रम अझै विशेष पनि रहनेछ। सँगसँगै हामीले पछिल्लो समयमा चाहिँ कृषि क्षेत्रमा जागरण ल्याउनको लागि, जैविक कृषि प्रवर्धनको लागि एउटा संस्था पनि छ, इलमी एग्रो टेक एन्ड प्रा.लि, जुन संस्थाले चाहिँ विभिन्न खालका प्रविधिहरू र जैविक खेती प्रवर्धनको लागि किसानलाई सहयोग र प्राविधिक परामर्श समेत दिँदै आएको छ। यसका समेत अध्यक्ष रहनुभएका डाक्टर कृष्ण देव जोशी आज हामीसँग हुनुहुन्छ। विशेष गरी उहाँ चाहिँ इरीमा पनि रहनुभयो लामो समय, त्यसै गरी नेपाल सरकारका विभिन्न निकायहरूमा रहेर किसानहरूलाई प्रेरणा दिँदै किसानहरूको सहयात्री बन्दै परामर्श दिँदै आउनुभएका व्यक्तित्व समेत हुनुहुन्छ र अहिले पनि विशेषतः किसानहरूलाई कसरी चाहिँ कम लागतमा उत्पादन उत्पादकत्व वृद्धि गराउन सकिन्छ र विशेष गरी जैविक खेतीमा चाहिँ किसानलाई कसरी आकर्षण गराउन सकिन्छ भन्ने लगायतका विषयमा पनि लाग्नुभएका व्यक्तित्व हुनुहुन्छ डाक्टर कृष्णदेव जोशी। आज हामी उहाँसँग चाहिँ विभिन्न विषयमा रहेर सवाल जवाफ गर्दैछौँ र विशेष गरी आज हामीले उहाँको विज्ञतालाई आजको श्रृङ्खलामा जोड्ने प्रयास गरेका छौँ, किनकि धेरै कुराहरू चाहिँ हाम्रा धेरै विज्ञका कुराहरू चाहिँ प्रसारको नहुँदा अथवा चाहिँ प्रसारको माध्यममा नआउँदा पनि कतिपय कुराहरू ओझेलमा पनि परेका हुन सक्छन्। त्यसैले हामीले विशेष विज्ञहरूका कुराहरूलाई अति महत्त्व दिएर चाहिँ जोड्ने प्रयास पनि गरेका नै हुन्छौँ। आज हामीले रिपोर्ट भन्दा पनि आजको उहाँको कुराकानीलाई नै विशेष जोड दिएर आजको श्रृङ्खलालाई विशेष बनाउने प्रयास पनि गरेका छौँ। हामीले अगाडि पनि भनिसकेका छौँ, डाक्टर कृष्णदेव जोशीलाई हामी स्वागत गरिहाल्छौँ। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, एकदम ठिक छ हजुर, आराम हुन्छ।
आराम हुनुहुन्छ? के केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले अब थुप्रै कुराहरूमा म लागिरहेको छु होइन। अब अन्तर्राष्ट्रिय धान अनुसन्धान प्रतिष्ठान अर्थात् हजुरले भन्नुभयो इरीलाई पनि म प्रत्यक्ष अप्रत्यक्ष रूपमा मद्दत गरिरहेको छु।
इरी कति वर्ष काम गर्नुभएको थियो त्यहाँ चाहिँ?
मैले लगभग 6 वर्ष काम गरेँ र अब काम गरेर छोड्दाखेरि पनि म नेपाली नागरिक हुँ, धान विज्ञानको विद्यार्थी हुँ, इरीको पूर्व कर्मचारी पनि भएको हिसाबले इरीका कतिपय कार्यक्रमहरूमा होइन, अनि हाम्रा अहिलेका कर्मचारी साथीहरूलाई मद्दत गर्ने होइन, उहाँलाई सघाउने, उहाँहरूको आत्मबल बढाउने त्यो काममा म लागिरहेको छु। एउटा त्यसमा मेरो विशेष ऊ चाहिँ छ होइन। अनि म छोटकरी उसमा चाहिँ यो एसियाई विकास ब्याङ्कको अन्तर्राष्ट्रिय कन्सल्ट्यान्टको रूपमा पनि काम गरिरहेको छु, खास गरेर पाकिस्तान मिसनका लागि अहिले पनि गरिरहेको छु।
अहिले पनि गर्नुभएको छ?
त्यो लामो समयको होइन, छोटकरी हुन्छ होइन, केही हप्ताको आउने जाने भइरहेछ। अनि त्यो बाहेक चाहिँ हाम्रो एउटा कम्पनी छ, इलमी एग्रो एण्ड टेक कम्पनी छ, जुन हजुरले भनिसक्नुभयो, म त्यसको अध्यक्ष पनि हुँ।
इलमी एग्रो।
र अब यो कम्पनीलाई बढी व्यवस्थित र किसानको बिचमा त्यसका सेवा र प्रविधिलाई विस्तार गर्ने काममा म लागिरहेको छु।
आजको विशेष कुराकानी कति भ्याउँछौँ कति भ्याउँदैनौँ, यद्यपि हामी प्रयासरत रहन्छौँ, किनकि हामीसँग विषय धेरै छन्, त्यही पनि हामीले विषयमा छलफल गरेका विषयमा प्रष्टसँग बताउने भन्ने हाम्रो प्रयास जारी नै रहन्छ। यहाँ चाहिँ लुम्लेमा पनि रहनु भएको थियो है, कति समय रहनु भएको थियो?
हजुर, लुम्लेमा म लगभग एक दशक रहेँ र मैले के भन्ने गरेको छु भने मैले पढेका विश्वविद्यालयहरू, मैले क्याम्ब्रिज विश्वविद्यालयबाट मास्टर्स गरेको हो। मेरो लागि त लुम्ले कृषि केन्द्र त्योभन्दा पनि ठुलो विश्वविद्यालय हो।
एउटा सिकाइ केन्द्र पनि बन्यो।
सिकाइ केन्द्र, जति कुरा त्यहाँ सिकियो, जति कुरा चाहिने जुन हिसाबले त्यो केन्द्रले मलाई निखार्यो, त्यो चाहिने मैले पिएचडी वेल्स, अहिले ब्याङ्गर विश्वविद्यालय भन्छ, बेलायतकै, त्यसबाट गरेँ होइन। अनि मास्टर्स पनि युकेबाटै गरेँ, तर त्योभन्दा पनि ठुलो योगदान लुम्ले कृषि केन्द्रको छ।
अहिले पछिल्लो समयको कतिको के छ हामीले खोजेका छैनौँ, यद्यपि त्यो दशकमा चाहिँ त्यो बिचमा चाहिँ केही दशक अगाडि चाहिँ लुम्लेको योगदान व्यावसायिक विशेष गरी कृषिको लागि चाहिँ मौसमी तथा बेमौसमी उत्पादनको लागि चाहिँ ठुलो योगदान पनि छ है।
हजुर, त्यो मात्र होइन, लुम्लेको चाहिँ थुप्रै कुरामा योगदान छ होइन। लुम्लेमा सिकेका हामीले असल अभ्यासहरूलाई धेरै ठाउँमा चाहिने रूपान्तरण गऱ्यौँ। हामीले लुम्ले पछि एउटा हामी अब सरकारी कर्मचारी थिएनौँ लुम्लेमा होइन, हामीले चाहिने जैविक विविधताका लागि स्थानीय पहल लिबर्ड भन्ने संस्था स्थापना गऱ्यौँ। म त्यसको संस्थापक सदस्य पनि हो। र लुम्लेमा सिकेका धेरै अभ्यासहरू, असल अभ्यासहरू, त्यहाँको प्रविधि, त्यहाँको सिकाइ हामीले लिबर्ड मार्फत जनसमक्ष लग्यौँ। अहिले लिबर्ड मात्रै एउटा यस्तो संस्था हो जुन पूर्ण रूपमा गैर राजनैतिक, पूर्ण व्यावसायिक, एकदमै यस्तो गैर सरकारी संस्था जुन संस्थालाई खोजेर यो छ नि डोनरहरू आफै आएर ल तपाईँहरू यो काम गर्नुहोस् भन्छ। त्यसैले त्यो भयो। अनि लुम्लेमा चाहिने अध्ययन गरेका, त्यहाँ सिकेका साथीहरू संसारभरि छरिनुभयो। कतिपय अहिले क्यानाडामा हुनुहुन्छ, बेलायतमा हुनुहुन्छ, अमेरिका, अस्ट्रेलिया, जहाँ जानुभयो ती देशहरूमा एकदमै उच्च स्तरको काम गर्नुभयो। वैज्ञानिक कामहरूमा उहाँहरूले चाहिँ सफल भूमिका निर्वाह गर्नुभयो। र कतिपय यहाँ स्वदेशमै बस्नुभयो। स्वदेशमा बस्ने साथीहरूले पनि निकै नै राम्रो काम गर्नुभएको छ र भनौँ न हाम्रो देश, हाम्रो समुदाय, हाम्रो समाजको लागि योगदान गर्नुभएको छ लुम्ले। र अर्को त्यस्तै भगिनी संस्था पाखरीबास कृषि केन्द्रको नेपालको कृषि अनुसन्धान, विकास, तालिममा धेरै ठुलो योगदान छ। र तिनको अर्को विशिष्टता के हो भने ती केन्द्रहरू बहुआयामिक थिए। त्यहाँ कुनै एउटा बाली विशेष होइन, बाली, बागवानी, पशुपालन, पशुपालनमा पनि दुवै पशु रोग र पशु उत्पादन, पशु प्रजनन अनि वन, त्यो सबै समेटेर नेपालको खेती प्रणालीमा जे जे चाहिन्छ त्यो समग्र कुरा एकै ठाउँ राखेर अनि सामाजिक अध्ययन जसलाई हामी सोसियो इकोनोमिक्स भन्छौँ त्यो समेत समेटेर गठन भएको संस्था हो होइन। त्यो सिकाइ चाहिने त्यो मोडेल अहिले पनि धेरै नै उपयोगी हुन्छ दिगो पनि छ।
र दिगो पनि छ।
र कतिपय त्यसको चाहिने सिकाइ हाम्रो चाहिने नेपाल कृषि अनुसन्धान परिषदमा पनि भएको छ, समायोजन भएको छ होइन। त्यो एकदम खुसीको कुरा हो।
जस्तो डाक्टर साहबले भन्दै गर्दा मैले सुनिराखेको थिएँ, असल कृषि अभ्यासको प्र्याक्टिस चाहिँ त्यहाँबाट सफल छ, अब्बल पनि छ। यहाँले भन्दै गर्दा त्यो खालको प्र्याक्टिस देशैभरि अथवा चाहिँ त्यो सफल हुँदै गर्दा पनि किन चाहिँ त्यो अभ्यास भएन भन्ने पनि लाग्छ कि हामीले अहिले बाहिरबाट हेर्दा चाहिँ।
अब कतिपय कुरा अब समयसँगै, समयक्रमसँगै अब कतिपय कुरा चाहिँ नि भनौँ न पुराना कुराको महत्त्व कम हुने, नयाँ कुरामा मान्छेहरू आकर्षित हुने, त्यसको महत्त्व नबुझिकनै नयाँ कुरामा आकर्षित हुने, पछि परीक्षण भइसक्दा ए पहिलेकै राम्रो पो थियो कि भन्ने खालको कुरा पनि हुनसक्छ होइन।
तर यहाँले भने जस्तै अहिले रैथाने कृषिको माहौल हुँदै गर्दा चाहिँ ठ्याक्कै अहिले महसुस चाहिँ भएको छ जस्तो लाग्छ कि ठ्याक्कै।
अहिले चाहिँ नि अहिले त्यो जुन बहुआयामिक सोच थियो नि त्यो सोच फेरि हाम्रो चाहिने सरकारी संयन्त्रबाटै अथवा कतिपय संस्थाहरूले चाहिने अनुसरण गरेको अवस्था छ। जस्तो कर्णाली प्रदेशले अर्ग्यानिक एग्रिकल्चरको कुरा गरिरहेछ होइन। अर्ग्यानिक एग्रिकल्चरको कुरा गर्ने भन्ने बित्तिकै त्यहाँ चाहिने जमिन, माटो, पानी, जैविक विविधता, यो वन, यी सबै कुराहरूलाई नसमेटिकन अर्ग्यानिक कृषिको कल्पना पनि गर्न सकिँदैन। र त्यति बेलाको हाम्रो लुम्ले पाखरीबासको जुन अवधारणा हो त्यो चाहिँ दिगो कृषिमा आधारित, अहिले भन्छ नि के अरे नेचर बेस्ड सोलुसन, यी सबै अभ्यासहरू त्यहाँ भएका छन्। त्यसैले ती अभ्यासहरूको सँगालो छ अझै पनि होइन। कतिपय त्यो डिजिटल छैन, अहिलेको जस्तो जर्नल आर्टिकल खोज्ने बित्तिकै त्यो उसमा नभेटिएला, तर त्यो सबै त्यसको चाहिने भएको छ होइन, अभिलेखीकरण भएको छ, ती कुराहरू छन्, प्रशस्त छन्,
यो चाहिँ दिगो पनि छ र विशेष गरी हामीले पुस्तान्तरण गर्नका लागि यस्ता कुराहरू प्रसार चाहिँ गर्न कन्जुसाइ गर्नु हुँदैन भन्ने यहाँको सन्देश चाहिँ रहन्छ है।
एकदमै रहन्छ हजुर। अनि त्यहाँ हामीले यति धेरै हाम्रो जुन छ नि हाम्रो मौलिक जुन ज्ञान हो, किसानले गर्नुभएका जुन कृषि कर्म हुन् त्यसलाई अभिलेखीकरण गरेका छौँ है। जस्तो अब उदाहरणका लागि घैया खेती या मासको खेती, त्यसमा किसानको चाहिने हजारौँ वर्षको जुन अनुभव हो त्यो अनुभवलाई समेटेर उहाँहरूकै चाहिने कुराहरूलाई हामीले किसान समक्ष पस्किने अथवा अरू अनुसन्धानकर्ता, नीति निर्माताहरूलाई चाहिने त्यो दिने काम भएको छ।
निकै महत्त्वपूर्ण छ। जस्तो यहाँले हजुर
अनि अर्को चाहिँ के भयो विशेष योगदान लुम्लेको अर्को के हो भने सहभागितामूलक जुन अनुसन्धानका चाहिने तौर तरिकाहरू छन् त्यो सामाजिक अनुसन्धानका कुरा गर्नुहोस्, जस्तो आरआरए भन्छ, ऱ्यापिड रुरल एप्राइजल, अथवा यो चाहिने पिआरए, पार्टिसिपेटरी रुरल एप्राइजल, त्यो सम्बन्धी पनि धेरै योगदान लुम्दीले गरेको छ। अनि पार्टिसिपेटरी प्लान्ट ब्रिडिङ है, पार्टिसिपेटरी भेराइटी सेलेक्सनका कुराहरू र अनौपचारिक हिसाबले चाहिने बिउ बिजन देशैभरि छर्नुपर्छ भन्ने अवधारणा पनि हामीले नै निकालेको हो। त्यसैले यी अवधारणाहरू अहिले कतिपय अन्तर्राष्ट्रिय संस्थाहरू जस्तो सिजी सेन्टरहरूले नै अनुसरण गरेको अवस्था छ। खास गरेर पार्टिसिपेटरी भेराइटी सेलेक्सन चाहिने यो संस्थागत भयो, विश्वव्यापी भयो, त्यसको उद्गम थलो चाहिँ नेपाल हो।
निकै महत्त्वपूर्ण विषय डाक्टर साहबले भनिराख्नु भएको छ। यो खालको अभ्यासलाई हामीले प्रसारमा र विशेष गरी अगाडि मैले भने जस्तै पुस्तान्तरणमा हामी सबै लागौँ भन्ने खालको सन्देश रह्यो। अलिकति मैले इरीको कुराकानी गर्छु, त्योभन्दा पछाडि हामी इलमी एग्रोटेकको कुराकानी गर्छौँ। इरीमा रहँदै गर्दा विशेष गरी इरीको भूमिका कसरी साट्नुहुन्छ? यहाँ 7 वर्ष काम गर्नुभयो, त्यो बेलामा धानको उत्पादन उत्पादकत्वमा चाहिँ जुन इरीले अनुसन्धान गरेर नेपालको लागि सपोर्ट पनि गरेको थियो, त्यो भूमिकालाई अलिकति सारिदिनुहोस् न।
हजुर, अब इरी चाहिने नेपालको लामो समयदेखिको साझेदार संस्था हो। लगभग अब विक्रम सम्वतको हिसाबले कुरा गर्दाखेरि 2024-25 सालदेखि नै इरी नेपालमा चाहिने, इरीको अफिस चाहिँ थिएन, अफिस पछि आयो। तर इरीका जुन चाहिने इरीले विकास गरेका नयाँ जातहरू थिए, जसलाई मिराकल राइस भन्छ, IR8, संसारको पहिलो यस्तो धानको जात जुन चाहिने अत्यन्त धेरै फल्ने, नढल्ने होइन, जति त्यसमा नाइट्रोजन हाले पनि नढल्ने, उत्पादन धेरै दिने। अनि त्यो अब हाम्रो यहाँको धेरै धानका चाहिने रैथाने जातहरू त्यो त्यसमा फोटो सेन्सिटिभिटी भन्छ, प्रकाश घन्टाको असर पर्छ। जहिले रोपे पनि मङ्सिरमा, कार्तिक या मङ्सिरमा चाहिने पाक्ने हुन्छ, त्यो जात त्यस्ता होइनन्। ती चाहिने त्यसमा चाहिने भनौँ न वर्षैभरि लाउन मिल्ने त्यस्तो खालको जातहरू अनवरत रूपमा त्यस्तो जातहरू हामीले पायौँ 24-25 सालदेखि अहिलेसम्म होइन। त्यसपछि इरीले गरेको धेरै ठुलो योगदान के हो भने कुनै पनि देशको विकासका लागि चाहिने के हो भने दक्षता, क्षमता, सिप, त्यसका लागि उच्च स्तरको जनशक्ति चाहियो होइन। अनि इरीले नेपालमा हाम्रा त्रिभुवन विश्वविद्यालय अन्तर्गत कार्यरत भनौँ न हाम्रा अग्रजहरू अथवा नेपाल कृषि अनुसन्धान परिषद, कृषि विभाग, कृषि मन्त्रालयमा काम गर्ने अग्रजहरू 350 जनालाई तालिम दिएको छ, जसमध्ये 54 जनाले PhD गर्नुभयो। इरीको चाहिने त्यो जुन अन्तर्राष्ट्रिय ख्याति प्राप्त जुन चाहिने संस्था हो त्यहाँ गर्नुभयो। र हाम्रा धेरै जस्तो जुन पुराना वैज्ञानिकहरू अथवा प्राध्यापकजीहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ इरीबाट चाहिँ दीक्षित हुनुहुन्छ होइन। अब हाम्रो चाहिँ नि त्यो 60को दशकमा 1960 अथवा 24-25 सालको दशकमा हाम्रो धानको उत्पादकत्व 2 टनको हाराहारी थियो। 1 हेक्टरमा अथवा 20 रोपनीमा हामी 2 टन फलाउँथ्यौँ होइन। त्यो धानको उत्पादकत्व बढ्नेमा चाहिँ नि प्रमुख भूमिका नयाँ जातको, अब इरीको भनौँ प्रमुख जातको हो।
इरीको नै छ।
र अब ती जातहरू अधिकांश जातहरू सबै इरीको स्रोतबाट आए। कतिपय जातहरू अरू देशमा पनि विकास गरिएका थिए, तर इरीले त्यति बेला के गर्थ्यो भने आफूले पनि नयाँ जातहरू विकास गर्ने, अरू देशहरूले विकास गरेका जातहरूलाई पनि मागेर त्यो एउटा चाहिँ नि जम्मै संश्लेषण गरेर संसारभरि बाँड्ने काम गर्थ्यो। त्यो यस्तो चाहिँ नि बहुमूल्य काम गर्यो होइन। र अब इरी जस्तो संस्था के हो भने यसलाई अन्तर्राष्ट्रिय ज्ञान सिप्ने संस्था हो। इरीले एक्लै धेरै केही गर्न सक्दैन, इरीको आफ्नो दायरा छ, त्यो दायरा धेरै महत्त्वपूर्ण छ। तर अब उत्पादकत्वको जहाँसम्म कुरा छ, इरीको मात्रै पहलले उत्पादकत्व बढ्न अलिक गाह्रो छ। म थोरै समय लिउँ।
सठिकमा
उत्पादकत्वमा चाहिने के के कुराले उ गर्छ, भूमिका खेल्छ। कुनै पनि बाली नालीको उत्पादकत्वमा तिनवटा कुराले भूमिका खेल्छ है। त्यसलाई अब उसको विज्ञानको भाषामा भन्दाखेरि G by G genotype अथवा भेराइटी, ई इन्भाइरोन्मेन्ट अथवा वातावरण, कृषिजन्य वातावरण, एम म्यानेजमेन्ट अथवा हाम्रो व्यवस्थापकीय पक्ष, यो तिनवटा कुरा सँगसँगै हामीले लान सकेनौँ भने यो अत्यन्त जटिल विषय हो।
भेराइटी
त्यसैले एक थोक मात्रै हुँदा पनि हुँदैन, राम्रो जात हुँदा पनि पुगेन। त्यसमा चाहिने त्यो जात उचित ठाउँमा उचित वातावरणमा लाउनु पर्यो। जस्तो छोमरोङ धान, हाम्रो प्रसिद्ध धानहरू छ, छोमरोङ धान, जुम्ली मार्सी, ती आफ्नो स्थानमा उत्तम उत्पादन दिन्छन्, उत्तम स्वाद दिन्छन्, त्यसको सबै गुण त्यहाँ आउँछ। त्यही जुम्ली मार्सी या छोमरोङ धान लगेर चितवन या बारा पर्सामा लायौँ भने त्यो फेल हुन्छ। त्यसैले त्यो वातावरणको पक्ष भयो। अनि म्यानेजमेन्टमा खास गरिकन माटो, मैले अघि पनि भने, माटोभन्दा अगाडि जमिन, माटो, पानी, यो सबैको समुचित व्यवस्थापन नभइकन म्यानेजमेन्ट पुग्दैन। त्यसैले कहीँ न कहीँ यो कुराहरूमा चाहिने सायद हाम्रो त्यति धेरै एकैचोटि सबै कुराको तालमेल नपुगेको हो कि हाम्रो उत्पादकत्व योभन्दा धेरै बढी हुनुपर्ने हो। नेपालको धानको उत्पादकत्व लगभग 6 टनको हाराहारीमा हामी हाइब्रिड होइन, वर्णशङ्कर जातको होइन कि जुन हाम्रै जातहरू अथवा स्वयंसेचित विकासे स्वयंसेचित जात भन्छ एक थरी, अर्को भनेको हाइब्रिड जात हो वर्णशङ्कर।
हाम्रै जातहरू।
वर्णशङ्करको 10-11 टन निकाल्न सकिन्छ। यो स्वयंसेचित जातहरू जस्तो पुरानो मन्सुली, सावित्री जस्तै जातहरू अहिले नयाँ पुस्ताका नयाँ ब्याचका जुन जातहरू आएका छन् तिनको उत्पादकत्व 6 टन वरपर निकाल्न सकिन्छ। त्यसैले अब अहिलेको प्रमुख समस्या के हो भने नयाँ जातहरू यिनीहरूले प्रशस्त चाहिने विकास गरेको छ। यिनीहरूले मात्रै नभनौँ, हाम्रो चाहिने नेपाल कृषि अनुसन्धान परिषद र इरीले मिलेर हामीले चाहिने विगत 10-11 वर्षमा 20वटा भन्दा बढी उत्तम जातहरू विकास गरेका छौँ, सिफारिस नै भएका छन्। ती जातहरूमा के छ भने विलक्षण प्रतिभा छ। ती खडेरी सहने जात छन्, डुबान सहने जात छन्, कतिपयमा खडेरी र डुबान दुवै सहने क्षमता छ। केही जात त यस्ता छन् जसमा 20% जति नाइट्रोजन कम हाले पनि उत्तिकै उत्पादन दिन्छ। 100 किलो नाइट्रोजन चाहिनेमा 80 किलो नाइट्रोजन हाल्दा पनि उत्तिकै उत्पादन दिने जातहरू पनि हामीले यहाँ सिफारिस नै भइसकेको छ।
भनेपछि अनुसन्धानको पाटोमा हामी ठिकै नै रहेछौँ। यो प्रसारको कुरा पनि कहिलेकाहीँ किसानहरूमा नपुग्दा पनि यो कुराहरू लागू नभएको देखिन्छ कि प्रसारमा पनि।
हजुरले एकदमै कुरा चुरो कुरो भन्छ नि, चुरो कुरो अहिलेको त्यही हो। यो चाहिँ के हो भने हाम्रो जुन पुराना जातहरू छन्, हाम्रो चाहिने खेती प्रणाली अथवा हाम्रो बजारको अवस्था के हो भने र धान चामल मिल या बिउ बिजन उद्योगले के गर्छ भने नयाँ कुराको प्रचार प्रसार गर्नलाई त उनीहरूले लगानी गर्नुपर्छ नि, त्यो लगानी गर्न चाहँदैन। हामी बिना लगानीमा नाफा कमाउने खालको समाज हो। त्यसैले पुराना जातको सबै कुरा सबैलाई थाहा छ होइन, पुराना जातबारे चामलबारे पनि थाहा छ, उपभोक्तालाई बिउ बिजनबारे पनि थाहा छ। नयाँ जातको चाहिने प्रचार प्रसार गर्नका लागि अब हुन त उहाँहरूको मात्रै भूमिका होइन, त्यसमा नेपाल सरकारका निकायहरू अथवा अरू पनि संस्था यसमा लागेको सबैको भूमिका उत्तिकै हुन्छ। हामी त्यो प्रचार प्रसारमा चाहिँ कमी भएकै हो, प्रसारमा निकै नै कमी भएको हो।
निकै महत्त्वपूर्ण विषय
त्यो मात्रै हामीले पूर्ति गर्न सक्यौँ भने यी असल जातहरू, विलक्षण प्रतिभा भएका जातहरूलाई छोटो समयमा हामी देशभरि फैलाउन सक्छौँ। त्यसले पुराना रोगी, कमसल, कम उत्पादन दिने जातहरूलाई चाहिने प्रतिस्थापन गर्छ र हाम्रो उत्पादकत्व 5 देखि 6 टन पुर्याउन गाह्रो हुँदैन।
डाक्टर साहब, निकै महत्त्वपूर्ण विषय यहाँले भनिराख्नु भएको छ। तर हाम्रो आजको विषय चाहिँ अब बल्ल हामी प्रवेश गर्दैछौँ। त्योभन्दा पछाडि इलमी एग्रो एण्ड टेक स्थापना, यो आवश्यकता र विशेष गरी किसानलाई प्राइभेट सेक्टरबाट पनि फेरि जोड्न सकिन्छ भनेर यहाँ जोडिनु भएको छ, आफै अध्यक्ष पनि हुनुहुन्छ। अलिकति इलमी एग्रोटेक कसरी जन्मियो र अहिले के के गर्दैछ यो पनि जानकारी दिनुहोस्।
धन्यवाद। मैले त वास्तवमा त्यो बारे पनि सोचेको पनि थिएन होइन, हामी धेरै कुरा धानकै बारेमा गर्छौँ भन्ने लागिरहेको थियो होइन। म लगभग 4 वर्ष जति पाकिस्तानमा यो अन्तर्राष्ट्रिय गहुँ तथा मकै अनुसन्धान प्रतिष्ठानमा काम गरेँ, इरी जस्तै भगिनी संस्था। त्यहाँ 4 वर्ष काम गरिसकेपछि मैले त्योभन्दा अगाडि सिरपाँच सरकारको जागिर गरेँ है, तत्कालीन सिरपाँच सरकार। त्यसपछि मैले चाहिँ लुम्ले कृषि केन्द्र जस्तो अर्ध स्वायत्त संस्थामा काम गरेँ। आफैले जन्माएर एनजिओमा काम गरेँ, त्यसलाई हुर्काउने, त्यसलाई अन्तर्राष्ट्रिय स्तरमा चाहिने पुर्याउनेमा मेरो पनि योगदान छ। त्यो सबै गरिसकेपछि मलाई के लाग्यो भने अब निजी क्षेत्रको चाहिने त्यो पनि हेर्नुपर्छ। निजी क्षेत्रको संस्थाले किसानको सेवा पुर्याउनलाई गर्न सक्छै सक्दैन, त्यसबाट चाहिने सेवा दिने सम्भावना के छ भनेर लगभग हजुरको 5-6 वर्ष अगाडि यो कम्पनी, 7 वर्ष अगाडि यो कम्पनी दर्ता गरिएको हो। यसको मुख्य उद्देश्य चाहिँ के हो भने खास अहिले जुन मैले कुरा गर्दैछु, हाम्रो जुन माटो, जमिन, माटो, पानी र खास गरी त्यसमा पनि माटो र जमिनको जुन कुरा छ त्यो उत्पादनमा सबभन्दा महत्त्वपूर्ण चाहिँ नै माटो हो। कृषि हाम्रो जीवनको आधार कृषि हो, कृषिको आधार माटो हो, माटोको प्राण अर्ग्यानिक म्याटर हो। अहिलेको हाम्रो चाहिने प्रमुख समस्या, हाम्रो चाहिने उत्पादकत्व किन खस्किराखेको छ भने हाम्रो माटो अर्ग्यानिक म्याटरबाट एकदमै ह्रास भइरहेछ। देशका कतिपय जिल्लाहरूमा 1% या त्योभन्दा कम अर्ग्यानिक म्याटर छ। हुनु कति पर्छ? कम्तीमा 5%। र यो आइपिसिसीमा नेपाल सरकारले प्रतिबद्धता जाहेर गरेको के हो भने 2030 इस्वी सन् अथवा आजभन्दा 6 वर्ष पछाडि नेपाल सरकार समेत विश्वका सबै देशहरू जो आइपिसिसीका चाहिने सदस्य हुन् उहाँहरूले 3.97% अथवा 4% को हाराहारीमा अर्ग्यानिक म्याटर पुर्याउँछौँ भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ।
6 वर्ष भयो
त्यो धेरै नै चुनौतीपूर्ण छ, त्यो सम्भवै छैन। त्यसैले अब यो अर्ग्यानिक म्याटर बढाउने किन बढाउने भन्दाखेरि माटोको प्राण अर्ग्यानिक म्याटरबाट सिर्जना हुन्छ। माटो चाहिँ जीवित किन हो भने यसमा करोडौँ अरबौँ किसिमका जैविक सूक्ष्म जीवहरू छन्।
सूक्ष्म जीवाणु
कतिपयलाई हामी ब्याक्टेरिया भन्छौँ होइन, जीवाणु भन्छौँ, कतिपयलाई हामी ढुसी भन्छौँ, फङ्गस हुन् होइन। त्यसमा अब थुप्रै खालका चाहिने मित्र गडेउलाहरू छन्, अरू थुप्रै खालका चाहिने चिजहरू छन् नि। त्यसैले ती सबैको आश्रय के हो त भन्दाखेरि अर्ग्यानिक म्याटर हो। अर्ग्यानिक म्याटर भएन भने माटो निष्प्राण हुन्छ। त्यसैले हाम्रो प्रस्थान बिन्दु, इलमी एग्रो एण्ड टेकको प्रस्थान बिन्दु के भयो भने माटोमा अर्ग्यानिक म्याटरको मात्रा कसरी बढाउने, त्यसमा कार्बनिक पदार्थको मात्रा कसरी बढाउने भन्दाखेरि त्यसको सबभन्दा सजिलो उपाय कम्पोस्ट नै हो। कम्पोस्टलाई सामान्य कम्पोस्ट होइन कि त्यसलाई एउटा बहुआयामिक थुप्रै फाइदा दिने बायोफोर्टिफाइड कम्पोस्ट बनाउने, जसमा हामीले बनाएका जुन जैविक कुराहरू छन्, एउटा डिकम्पोजर भन्ने छ, अर्ग्यानिक वेस्ट डिकम्पोजर, त्यसले 30 देखि 45 दिनभित्र यो बायोमास जुन छ कार्बनिक पदार्थहरूलाई विघटन गरेर प्रयोग गर्न मिल्ने मल बनाउँछ है। अब त्यसको काम त त्यसलाई छिटो छरितो मल बनाउने भयो, त्यतिले पुगेन। त्यसमा चाहिँ के थप्नु पर्यो भने हाम्रो माटोमा फस्फरस छ, पोटासियम छ। फस्फरस र पोटासियम पानीमा घुलनशील छैन, त्यो अरू कुनै उसमा खनिजमा बाँधेर बसेको हुन्छ। बिरुवाले यो खाद्य तत्त्व कसरी लिन्छ भने आयोनिक फर्ममा लिन्छ, आयोन भन्छ त्यसलाई है। अब नेपालीमा के भन्छ ठ्याक्कै थाहा छैन। त्यो चाहिँ नि हामीले रोटी भात खाएको जस्तो मल हालेर मलै खाने होइन, मललाई खनिजीकरण गरेर त्यसबाट त्यहाँ भएका जति पनि तत्त्व छन् सबैलाई खनिजीकरण गरिकन आयोनमा रूपान्तरण गरेपछि बल्ल बोट बिरुवाको प्रणालीबाट जान्छ। त्यसैले हामीले बनाएको जस्तो फस्फेट सोलुबलाइजिङ ब्याक्टेरिया भन्ने हामीले तयार पारेका छौँ, जसको काम के हो, माटोमा भएको अघुलनशील रूपमा रहेको चाहिने फस्फरसलाई लवणीकरण गर्ने, त्यसलाई चाहिँ आयोनमा रूपान्तरण गर्ने अनि बिरुवालाई उपलब्ध गराउने। त्यस्तै पोटासियमको पनि छ। कतिपय नाइट्रोजन जुन स्वतन्त्र रूपमा हावामा नाइट्रोजन छ, 70% जति नाइट्रोजन छ होइन, त्यसलाई चाहिने तानेर अनि जरा, बिरुवाको जरा वरिपरि चाहिँ नाइट्रोजन स्थिरीकरण गर्ने एजोटोब्याक्टर जस्ता हामी जैविक मलहरू उत्पादन गर्दैछौँ। अब त्यस्तै मेटराइजियम भन्ने छ होइन। हाम्रो चाहिने जुन काँचो गोबर अथवा नपाकेको मलमा खुम्रे किरा जस्ता किराहरूको व्यापक समस्या छ हैन। अब किसानलाई त्यो स्तरको जानकारी छैन, त्यसैले खुम्रे किरालाई पूर्ण रूपमा नियन्त्रण गर्नका लागि मल बनाउनु, मल खादमै यो मेटराइजियमको प्रयोग गऱ्यौँ भने र त्यस्तै बिटी भन्ने छ, बेसलेस थोरेन्जेनेसिस छ, थुप्रै यस्ता चाहिने जुन रोग र किरा नियन्त्रक यी वातावरण, पानी, माटो, मानव पशु स्वास्थ्यलाई हानि नोक्सानी केही पनि नगर्ने होइन, तर विभिन्न हिसाबले रोग किरालाई नियन्त्रण गर्ने, बाली बिरुवालाई फस्टाउन, यसलाई बायो स्टिमुलेन्ट पनि भन्छ। त्यसैले हामी यस्तो मल, कम्पोस्ट मल चाहिने को प्रवर्धन गर्दैछौँ जुन चाहिने छिटो तयार हुन्छ, त्यसले बाली बिरुवाका रोग र किरालाई नियन्त्रण गर्छ र अनि यसलाई चाहिँ माटोमा भएका विभिन्न तत्त्वहरू, हर्मोनहरू, माटोमा हर्मोन, इन्जाइमहरू निकालेर त्यहाँ छोड्छ र त्यसले चाहिँ बिरुवालाई एकदम फस्टाउन, छिटो बढ्न, रोग प्रतिरोधी क्षमता चाहिने विकास गर्न मद्दत गर्छ। त्यसैले यसमा हामी लागिराखेका छौँ।
लागिराख्नु भएको छ। भनेपछि जैविक खेती प्रवर्धनका लागि यो प्रोडक्टहरू आवश्यक पनि रह्यो र यो चाहिँ यो पनि पुर्याउने काम गर्नुभएको छ, आवश्यक प्राविधिक सहयोग पनि गर्नुभएको छ यहाँहरूले।
हजुर हो, हामीले चाहिँ नि अब यो कतिपय यो प्रोडक्टहरू पहिल्यैदेखि बनिराखेको थियो होइन। जस्तो राइजोबियमको बारेमा धेरै किसानलाई, धेरै चाहिने उद्यमीहरूलाई थाहा छ, किनकि नेपाल कृषि अनुसन्धान परिषदले यो धेरै लामो समयदेखि चाहिँ यसमा काम गरेको अवस्था हो।
थाहा छ, थाहा छ।
पछिल्लो चरणमा ट्राइकोडर्मा, सुडोमोनास भन्ने दुईटा, एउटा चाहिँ ढुसीजन्य जैविक हो, जैविक रोग नियन्त्रक, अर्को चाहिँ नि ब्याक्टेरिया जन्य चाहिँ नि रोग नियन्त्रक हो। यो दुईटाको प्रयोग पनि बढ्दो क्रममा आएको देखिन्छ। तर सबै उसमा यो हामीसँग लगभग 10-11 वटा अहिले चाहिँ नि जैविक उत्पादनहरू छन् र यो चाहिँ नि हामीले यसको बारेमा किसानमा चाहिँ नि पूर्ण रूपमा चेतना नभएको हुनाले, त्यो जानकारी नभएको हुनाले हामीले चाहिने तालिम दिने होइन, अनि प्रदर्शन नै गर्ने, प्रत्यक्ष रूपमा गरेर देखाउने, फरक देखाउने, त्यसको चाहिने त्यो काममा हामी लागिरहेछौँ।
हामी अन्तिम अन्तिम खण्डमा छौँ। सटिकमा यो चियामा पनि यहाँहरूले प्र्याक्टिस गरेको भन्नुभएको थियो, सफल छ है?
हजुर, चियामा चाहिँ ठ्याक्कै अब यो मात्रै प्रयोग गरेको होइन। चिया अब हजुर कम्पनीले चाहिँ नि प्राविधिक सेवा टेवा पनि दिन्छ, त्यसलाई हामी टेक्निकल एसिस्टेन्स भन्छौँ होइन।
मैले एउटा उदाहरण मात्रै लिएको,
अनि अब यो उसमा सङ्खुवासभा स्थित यो सगरमाथा टी स्टेटलाई हामीले 2 वर्ष जति भन्नु प्राविधिक सेवा टेवा दिएर त्यहाँ चाहिने त्यसको सबै पूर्ण रूपमा त्यसलाई चाहिने अर्ग्यानिक अर्चार्डको रूपमा, गार्डनको रूपमा उ गर्नका लागि व्यवस्थित गरेर हामीले छोड्यौँ।
पूर्ण रूपमा जैविक पद्धतिबाट र सफल पनि छ, सफल छ,
सफल छ त्यो। अहिले पहिले चाहिँ नि थोरै उत्पादन दिइरहेको थियो, अहिले अब 2 वर्षको निरन्तर एकदमै कम्पनी पनि लाग्यो, हामीले पनि त्यसमा योगदान गऱ्यौँ होइन। त्यो चाहिँ नि अहिले निकै नै एउटा भनौँ न प्रभावकारी रूपमा अगाडि बढ्यो।
प्रभावकारी पनि छ। डाक्टर साहब, अन्तिम खण्डमा छौँ, अरू यस्ता उदाहरण लिन चाहनुहुन्छ एक दुईवटा कम्पनीले गरेको, उद्यमले विशेष गरी जैविक खेती प्रवर्धनको लागि गरेका उदाहरणहरू?
जैविक खेती अब हामीले चाहिँ नि अर्को के गरिरहेछौँ भने यो तालिमको अहिले भर्खरै हामी केयर नेपाल र राष्ट्रिय किसान समूह महासङ्घसँग आबद्ध भएका छौँ र सिरा र सप्तरीमा यो क्लाइमेट स्मार्ट भिलेज भन्छ, त्यो परियोजनामा हामीले चाहिँ नि अब त्यहाँ तराईमा खास गरिकन भनौँ न मललाई गुइठा बनाउने होइन, त्यसको अब आफ्नै समस्या छ, यसलाई चाहिँ नि रूपान्तरण गर्न लागिरहेछौँ र आउँदो 2-3 दिनभित्र हामी कर्णालीको चाहिँ नि यो व्यावसायिक तालिम केन्द्र जुन छ उहाँहरूको चाहिँ नि उसमा भनौँ न सहकारीमा हामी यसै विषयमा तालिम दिइरहेछौँ होइन।
सहकारीमा तालिम गर्दै हुनुहुन्छ,
त्यसले यो ज्ञान हामी सबै ठाउँ तराई पहाड प्रसारकै क्रममा हामी छौँ।
प्रसारकै क्रममा हुनुहुन्छ। हुन्छ डाक्टर साहब, हामीलाई अमूल्य समय दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँसँग फेरि कुनै दिन समय रह्यो भने कुराकानी गरौँला। अहिले भने समय अभावको कारणले गर्दा हामीले यो कुराकानीलाई यहीँ टुङ्ग्याउँछौँ। यहाँप्रति फेरि पनि कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हस्, धन्यवाद।
हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले दुई तिनवटा विषयमा कुराकानी गर्दै थियौँ। एउटा धानको उत्पादन उत्पादकत्व वृद्धि गराउने कुराहरूमा सटिकमा हामी कुराकानी गर्दै थियौँ। त्यसै गरी इलमी एग्रो टेकले पछिल्लो समयमा जैविक खेती प्रवर्धनको लागि गर्दै गरेका काम प्रभावकारी र विशेष गरी अब हामीले दिगो खेती प्रवर्धनको लागि के चाहिँ गर्न सकिन्छ भन्ने खालका लगायतका विषयमा प्रयोगात्मक तालिम पनि आवश्यक छ भन्ने लगायतका विषयमा हामी कुराकानी गर्दै थियौँ र विशेष गरी इलमी एग्रोटेकले पछिल्लो समयमा जैविक खेती प्रवर्धनको लागि ल्याएका विभिन्न खालका प्रविधि र विभिन्न किसिमका उत्पादनहरू चाहिँ अब किसानले प्रयोग गर्यो भने त्यसबाट आउने प्रतिफल राम्रो छ भन्ने खालको महत्त्वपूर्ण सन्देश पनि आजको श्रृङ्खलामा दिँदै थियौँ। आजको श्रृङ्खलामा जुट्नुभएका डाक्टर कृष्णदेव जोशीज्यूलाई फेरि पनि आभार भन्दै आजको श्रृङ्खलाको समय सकिन सकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासा रह्यो भने हामी सम्बन्धित विज्ञसम्म पुर्याउने र सोल्युसनको लागि पैरवी गरिदिने काममा प्रतिबद्ध छौँ, जसको लागि 9851097192, 9851097192मा सिधै यहाँहरूले हटलाइन नम्बरमा टेलिफोन अथवा एसएमएस गर्न सक्नुहुन्छ। यहाँहरूका कुरालाई अथवा गुनासोलाई चाहिँ हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकायसम्म चाहिँ निःशुल्क रूपमा पुर्याउने प्रतिबद्धतामा हामी अडिग नै रहन्छौँ र यो प्रयास गरि नै रहेका छौँ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।